काठमाडौँ महानगरपालिकाले सडक बढार्न ब्रुमर यान्त्रिक कुचो सञ्चालनमा ल्याएको छ। महानगरले डिजेलबाट चल्ने अगाडि एउटा, छेउमा दुईवटा र बीचमा एउटा गरी चारवटा ब्रस भएको ब्रुमरको हिजो मङ्गलबार उद्घाटन गरेको हो। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरभित्रका सडक धुलोमुक्त बनाउने अभियानका रूपमा ब्रुमरको उद्घाटन गरेका हुन्।
समय अनुसारको प्रविधिलाई हामीले युज गर्नुपर्छ। हिजो कुनै समयमा हाम्रो क्यामेरामा रिल राखेर धुलाउनलाई ब्याङ्कक हङकङ लाउनु पर्छ, आज परेन। त्यो समयको प्रविधिलाई हामीले सदुपयोग गर्नु।
3 वर्षका लागि ब्रुमरको सञ्चालन खर्च 81 लाख रुपैयाँ अनुमान गरिएको छ। युरो 4 एमिसन स्ट्यान्डर्डको डुभेलो 6000 मोडलका यी ब्रुमरको इन्जिन क्षमता 107 किलोवाट रहेको छ। ब्रुमरमा 500 लिटर पानी र 4.68 घनमिटर धुलो भण्डारण गर्न सक्ने क्षमता छ। यसको अधिकतम क्षमता 25,000 स्क्यानर मिटर अर्थात् 0.025 स्क्यानर किलोमिटर प्रति घण्टा रहेको छ। पाँचवटा ब्रुमरको इटलीमा परेको मूल्य 7,62,470 युरोपियन डलर छ। यसबाहेक स्पेयर पार्ट्सको भन्सार शुल्क 26,16,861 रुपैयाँ परेको छ। सबै शुल्क जोडेर एउटा ब्रुमरको 2,15,17,436 रुपैयाँ लागत परेको महानगरले जनाएको छ। पाँचवटा ब्रुमरले फरक फरक रुटमा सडक बढार्नेछन्। पहिलो ब्रुमरले काठमाडौँको टेकुबाट सडक बढार्न सुरु गरी सोल्टीमोड हुँदै कलङ्कीसम्म पुग्नेछ। त्यहाँबाट फर्केर सोल्टीमोड, टेकु, त्रिपुरेश्वर, सुन्धारा, न्यु रोड, जुद्धशालिक, महाङ्काल, जमल, लाजिमपाट, शीतल निवास, शिक्षण अस्पताल, नारायण गोपाल चोकसम्मको धुलो पहिलो ब्रुमरले बढार्नेछ। त्यसपछि फेरि त्यहाँबाट फर्केर जमल, विश्वज्योति हल, घण्टाघर, भद्रकाली, शहीद गेट हुँदै सुन्धारासम्म पुग्नेछ। दोस्रो ब्रुमरले टेकुबाट त्रिपुरेश्वर, थापाथली, माइतीघर, बबरमहल, बानेश्वर, तिनकुने हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मको सडक बढार्नेछ। त्यहाँबाट फर्केर तिनकुनेबाट कोटेश्वर हुँदै पेप्सी खोलासम्म पुग्नेछ। पेप्सी खोलाबाट कोटेश्वर, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, थापाथली, त्रिपुरेश्वर, टेकु, कालीमाटी हुँदै बल्खुसम्म पुगेर फर्कनेछ। तेस्रो ब्रुमर टेकुबाट त्रिपुरेश्वर, सुन्धारा, भोटाहिटी, विश्वज्योति हल, घण्टाघर, भद्रकाली हुँदै सिंहदरबारबाट पुतली सडकतर्फको सडक बढार्नेछ। त्यसपछि पुतली सडकबाट कमलादी, हात्तीसार, जय नेपाल हल, दरबार मार्ग, कमलादी, प्रज्ञा भवन पछाडिबाट काठमाडौँ प्लाजासम्मको सडक बढार्नेछ। त्यहाँबाट दरबार मार्गको महेन्द्र शालिगबाट नारायणहिटी हुँदै केशरमहल चोक, त्यसबाट लाजिमपाटतर्फ खानी तथा भूगर्भ विभाग अगाडिको चोक, नारायणहिटीको उत्तर गेट गैरीधारा, प्रहरी हेडक्वार्टर पछाडिको चोक, सभामुख क्वार्टर, राष्ट्र बैङ्क, प्रधानमन्त्री निवास बालुवाटार, रसियन दूतावास हुँदै महाराजगञ्ज स्थित वडा नम्बर 3 को कार्यालयसम्मको सडक बढार्नेछ। त्यहाँबाट फर्किँदा शीतल निवास, पानी पोखरी हुँदै लैनचौर सोह्रखुट्टे बालाजु रिङ रोड सोह्रखुट्टेबाट विष्णुमती लिङ्क रोडको इन्द्राणी नरदेवी पुलदेखि टेकुसम्मको सडक बढार्नेछ। चौथो ब्रुमर टेकुबाट सडक बढार्दै पुतली सडक, कमलपोखरी, ज्ञानेश्वर, मैतीदेवी, पुरानो बानेश्वर, सिनामङ्गल एयरपोर्ट, गौशाला, चाबहिल, होटल हायत चुच्चेपाटीसम्म पुग्नेछ। त्यहाँबाट फर्किएर चाबहिल, गौशाला, 32 पुतली, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, पुतली सडक, प्रदर्शनी मार्ग, सिंहदरबार, माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर हुँदै टेकुसम्म पुग्नेछ। पाँचौं ब्रुमरले भने Teku, Tripureshwar, post office, new road gate, Basantapur, Indrachowk, new road, Mahankal, Jamal, केशरमहलबाट त्रिदेवी मार्गसम्मको सडक बढार्नेछ। त्यसपछि यो ब्रुमर ठमेलबाट फर्केर दरबार मार्ग, घण्टाघर, भद्रकाली, सिंहदरबार, माइतीघर मण्डला, सिंहदरबारको दक्षिण ढोकासम्म सडक बढार्दै जानेछ। त्यहाँबाट हनुमान स्थान, थापागाउँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, पुरानो बानेश्वरको रत्नराज्य स्कुल, मध्य बानेश्वर, 32 पुतली चोक, मैतीदेवी, दिल्ली बजार, बागबजार, प्रदर्शनी मार्ग, भद्रकाली, त्रिपुरेश्वर हुँदै टेकु, बल्खु, कलङ्की, सीतापाइला, बालाजु, गोङ्गबु, नारायण गोपाल चोक, चाबहिल, ज्ञानेश्वर, दिल्ली बजार, बागबजार, पुरानो बस पार्कबाट त्रिपुरेश्वर हुँदै टेकु पुग्नेछ। ब्रुमर बेलुका 8 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन हुनेछन्।